आमामा कति चाहिँ भाग्यमानी हौ दिदी बहिनीहरू पनि। दाँत छेचडा परेका छन्, मन्त्री बन्ने कुरो छ। ल हजुर होइन त त्यतिकै यो नाम कि तपाईँ मसँग हुनुहुन्छ कि मलाई भित्रबाट आयो है हजुरको। ल ए लौ न, तपाईँ त मैले बुझेँ। ओके ओके, थाहा पाइसकेँ, हजुरको भविष्यवाणी नै गरिसकेँ।
मेरो पछि भन्छु।
ल
हाम्रो आमा सविता माताको फ्यान अरे, भिडियो हेर्नुहुन्छ
मैले मन दिएको छु है माता।
आजदेखि ढुक्कै हेर्छु, उहिलेदेखि हेर्छु म,
अरे आजदेखि होइन।
आमा भेट्नुभयो सविता मातालाई?
उहिलेदेखि हेर्छु म भिडियो। अहिले भेटाएर भेटाउने बित्तिकै चिने क्या। अनि यसो माता भनेर भन्दाखेरि यसो हेर्दाखेरि त त्यो बोलेको देखेको थिएँ, अनि यसो हेरेर चिनेँ मैले।
अनि आमा हजुरलाई त्यो केटी एकदम छुच्ची लाग्थ्यो सविता माता,
हजुर। अब यी के को छुच्ची, कति मजाको हुनुहुन्थ्यो नि मेरी आमै।
अनि इन्टरभ्यू हेरेर कहिले तपाईँलाई
अब म गएर कतिलाई देखाउँछु माता, मेरो माता मैले भेटेर आएँ भनेर होइन।
मोबाइलमा भेटिरहन्थेँ, आज अब सामुन्ने भेट्न पाएँ।
त्यही ढुङ्गाले रिस उठेर एक ढुङ्गो हान्यो भने त्यसको चल्ने फुट्छ, मान्छे मर्या छ होइन त। अब भक्ति गरौँ, मनबाट गरौँ होइन, सत्कर्ममा लागौँ, शाकाहारी भोजन गरौँ, शुद्ध पवित्र बनाऊँ। ढुङ्गा मूर्तिहरू पूजा गरेर ढोङ गरिरहेको पनि देखिन्छ, त्यो चाहिँ अलि बढी तमासा नै देखिएको छ कतिपय उसमा।
हामीले ढुङ्गा मूर्तिलाई भगवान मान्नु हुँदैन भन्न खोज्नु भएको?
अब फेरि त्यसो भन्दा मान्छेले अर्कै अनर्थ बुझ्लान्। रक्सी र जाँड खिर खाने हो, कुराउनी खाने हो, सेलरोटी खाने हो, अचार खाने हो, यी यस्तै हो हाम्रो तिज। तिजमा चाहिँ हजुरको गीत पनि छाडा छाडा गीतहरू आउन थालेछन्। अनि तिज भनेको छ, लुगा लगाएको छ, सारी चोलो सबै छ, संस्कार पनि छ। फेरि त्यही दिन चाहिँ सबैले सिँदुर पोते चुरा देखाउनु हुँदो रहेछ, अरू बेला लाउनुहुन्न। अनि हजुरको उफ्रिनु भएको छ त्यो बोतल लिएर। पति पाउनको लागि राम्रो पाइयोस् भन्नेहरूले चाहिँ बर्बादै भएर घर बिग्रिएको छ। एउटा कुरा व्रत बस्ने नै दिदीबहिनीको डिभोर्स भइरहेछ। अनि अर्को कुरो व्रत बस्ने नबजाइदिनु, व्रत बस्ने नै दिदीबहिनीको डिभोर्स भएको छ, त्यो चाहिँ देखाउनको लागि हो। मनबाट भक्ति गर्नुहोस्। एमाले र माओवादीको बिचमा म माता सविता आचार्य बसेकी छु, पछाडि अरू कोही राजावादीहरू पनि हुनुहुन्छ कि त्यो चाहिँ खोजी गर्नुपर्छ। नभए यहाँ सबै खालको हाम्रो यो तिज पर्वलाई माओवादी हुन् कि एमाले हुन् कि कम्युनिस्ट हुन् कि राजावादी हुन् कि, यो तिज भनेको एउटा धर्मको परम्परा अनुसार हाम्रो यो महिलाहरूको विशेष पर्व भएको हुनाले उहाँहरू पनि उपस्थित हुनुभयो। कपाल छोडेर मन्दिर नजाने, कपाल छोडेर कुनै सभामा उसमा नजाने, कपाल छोडेर पूजा नगर्ने, कपाल छोडेर व्रत नबस्ने, कपाल छोडेर खाना नबनाउने, यी कुराहरू पनि छन्। ए कपाल छोड्ने छाडा लुगा त्यस्तै छ
के हुन्छ कपाल छोडेर चाहिँ मन्दिर जाने हैन, पूजा गर्ने गर्यो भने चाहिँ के हुन्छ, के छ यसको थोरै जानकारी गराइदिनुहोस् न।
हुन्छ त। अब पटक पटक भिडियोहरू हेरिराख्नु भएको होला। प्रवचन भन्ने वाचक वाचिकाहरू पनि निकै महँगो भन्ने अन्तर्राष्ट्रिय माताहरूको नाम त नलिउँ, उहाँहरूले पनि कपाल छोडेरै वाचन गरिराख्नु भएको छ। उहाँहरूले ज्ञान दिनुपर्छ हामी अनपढहरूलाई। कपाल छोड्नु भनेको काचगिरिया जुठोमा बस्दा कपाल छोडिन्छ।
नमस्कार, यो के को लाइन बसिरहनु भएको छ हातमा फुलको गुच्छा लिएर?
नमस्ते। हामी सविता माताको लागि स्वागतको लागि फुल हातमा लिएर बसिरहेछौँ।
सविता माता आउँदै हुनुहुन्छ।
सविता माता आउँदै हुनुहुन्छ, अब स्वागतको लागि हामी पर्खिरहेका छौँ।
ए तिज विशेष कार्यक्रममा हजुरहरूले बोलाउनु भएको?
हजुर हो।
हजुर
नमस्कार। हामी चाहिँ आज यहाँ शोभा बहिनीको घरमा दर खाने कार्यक्रम छ, त्यहाँनिर सविता मातालाई बोलाउनु भएकोले उहाँ आउँदै हुनुहुन्छ। अनि आउँदै हुनुहुनेले हामी यहाँ स्वागतको लागि उभिएका।
नमस्ते भन्नु।
नमस्कार, ह्याप्पी तिज।
नमस्कार, ह्याप्पी तिज, नमस्कार।
कति राम्री नानी, भाग्यमानी। ल पछाडिको साथीहरूलाई पनि दिनु होला कसै कसैले।
अब पछाडिको साथीहरूलाई
सम्पूर्ण दिदी बहिनीहरू सबै आमाहरूलाई दर्शन अनि तिजको शुभकामना। 2082 सालले सुख शान्ति समृद्धिको कामना गरोस्। आमामा कति चाहिँ भाग्यमानी हौ दिदी बहिनीहरू पनि। ल ल हजुर, साह्रै साह्रै राम्रो।
खोइ म त के दिउँ?
भावना दिदी के दिनु यहाँ छ नि त। ल आमा, thank you आमा। मेरो इन्टरभ्यू हेर्नुहुन्छ?
हेर्छु त, ढुक्कै हेर्छु, पुरा हेर्छु।
लु सबैजना यता आउनु त, कसले हेर्नुहुन्छ? गाली त गर्नु भएको छैन कहिले?
आमै कति माया गर्छौँ गर्छौँ, के को
Welcome माता।
Thank you, thank you हजुर, thank you,
बात
हामी सबैले हेर्छौँ।
धन्यवाद। हजुर, हजुरको कहाँबाट आउनु
खै पछाडि
सबैले हेर्छौँ।
दर्शन?
म यही घर अगाडि।
ए घर अगाडि के थरी हुनुहुन्छ?
हाम्रो आमा सविता माताको फ्यान अरे
थपते हजुर।
मैले मन दिएको छु है माता।
भिडियो हेर्नुहुन्छ अरे आजदेखि होइन।
आजदेखि ढुक्कै हेर्छु, उहिलेदेखि हेर्छु म, उहिलेदेखि हेर्छु म भिडियो।
आमा भेट्नुभयो सविता मातालाई?
अहिले भेटाएर भेटाउने बित्तिकै चिने क्या। अनि यसो माता भनेर भन्दाखेरि यसो हेर्दाखेरि त त्यो बोलेको देखेको थिएँ, अनि यसो हेरेर चिनेँ मैले।
कस्तो लाग्थ्यो त उहाँले बोल्नु भएको?
हजुर राम्रो लाग्यो, नाचेको पनि राम्रो लाग्यो, रमाइलो लाग्यो, एकदम राम्रो नाच्नुहुँदो रहेछ होइन, रमाइलो हुनुहुँदो रहेछ, एकदम फुर्ती हुनुहुँदो रहेछ, मजाको हुनुहुँदो रहेछ।
कस्तो लाग्थ्यो त उहाँले बोल्नु भएको?
अनि आमा, हजुरलाई त्यो केटी एकदम छुच्ची लाग्थ्यो सविता माता,
हजुर, अब यी के को छुच्ची, कति मजाको हुनुहुन्छ नि मेरी आमै।
अनि इन्टरभ्यू हेरेर कहिले तपाईँलाई
अब म गएर कतिलाई देखाउँछु माता, मेरो माता मैले भेटेर आएँ भनेर होइन, भन्छु, अब सबैलाई देखाउँछु,
त्यसै भन्नुहुन्छ? साँच्चै खुसी हुनुभयो?
मातालाई भेटेँ खुसी लाग्यो भन्छु।
ल ल ठिक छ, देखाउनुहुन्छ।
खुसी लाग्यो, म देखाउँछु हो सबैलाई, देखाउँछु।
ल अनि गाउँका मान्छेले फेरि मातालाई मनै पराउँदैनन् होला फेरि।
किन पराउँदैन, कति मन पराउँछन्।
ल ठिक छ। ल अनि हजुरको चाहिँ नाम?
मेरो बिन्दा भट्टराई, घर झापा हो, बस्न चाहिँ यही शोभा बहिनीकोमा नजिकै हो, थियो छिमेकी थियौँ पहिला।
ए ओके, तपाईँ पनि मेरो इन्टरभ्यू हेर्नुहुन्छ, राम्रो लाग्छ कि अगाडि मात्रै ठिक्क पार्ने चलन छ कि?
हेर्छु, धेरै हेर्छु, मन पर्थ्यो। होइन।
होइन होइन, कस्तो अगाडि मात्रै।
धन्यवाद हजुर,
यहाँ हाम्रो घर भेट। तपाईँ पनि आउनुभएको छ सविता मातालाई
आमा दर्शन है आमा।
म पनि आएको छु।
कस्तो लाग्छ उहाँ?
सविता मातालाई चाहिँ मैले एउटा भविष्यवाणी भन्ने माता मात्र नभइकन एउटा राजनीति विश्लेषक पनि हो भनेर उहाँलाई चाहिँ राजनीति चेतना पनि भएको र देशको बारेमा अत्यन्तै चिन्तित एउटा देशभक्तिको हिसाबले पनि म हेर्छु। सबैभन्दा मैले बुझेको कुरा चाहिँ उहाँ एउटा आध्यात्मिक शक्ति उहाँसँग छँदैछ, तर राजनीति विश्लेषक पनि हो भनेर म उहाँलाई श्रद्धा गर्छु, सम्मान गर्छु। म उहाँको फ्यान पनि हो है। हस्, धन्यवाद।
धन्यवाद दिदी।
आमा,
हजुर,
हजुर,
माताज्यूलाई भेट्नुभयो हजुरले,
भेटेँ नि मैले आज, उसमा मोबाइलमा भेटिरहन्थेँ, आज अब सामुन्ने भेट्न पाएँ, राम्रो माने, खुसी भएँ।
कस्तो लाग्छ त उहाँ?
अब कस्तो भन्नु, म खुसी भएँ।
भेट्न मन लागेको थियो हजुरलाई?
थियो त्यो भेट्न मन लागेको थियो।
भेट्न मन लागेको थियो। आज भेट्नु पनि भयो त, कस्तो लाग्यो त उहाँलाई भेट्दा र भिडियोमा हेर्दा?
म खुसी छु नि अहिले भेट्दा र उसमा हेर्दा खुसी छु। उत्तर पनि अहिले मैले भर्खर कि देखेँ।
कस्ती देख्नुभयो आमा, बुढी कि भर्खर कि? बर्थडे आउँदैछ मेरो, आशीर्वाद दिनु होला।
ल आशीर्वाद मेरो लागि
हस्, thank you.
हाम्रो नानीलाई साह्रै लाज लाग्यो अरे, बोल्दिनँ अरे।
फुलोस् फुलोस् फलोस्।
अनि नमस्कार है हजुर। नमस्कार, साह्रै लक्षण हुनुहुँदो रहेछ। ल बस्नु।
नमस्कार, सविता मातालाई हार्दिक स्वागत पनि छ।
धन्यवाद। हजुरको गाउँमा आइयो होइन? हजुरकै गाउँमा ल बस्नुहोस्, बस्नु।
मेरो गाउँमा हाम्रो समूहको साथीहरू छौँ सबै।
कुन समूह छ यहाँ विशेष चाहिँ?
यहाँ सिर्जनशील महिला समूह छ उहाँहरू।
तपाईँको शुभ नाम?
मेरो तारा रिजाल।
तारा रिजाल। तपाईँ मसँग फेसबुक?
हजुर, र म साथीमा फेसबुकमा साथी पनि छौँ।
ए लौ न, तपाईँ त मैले बुझेँ।
मैले मेरो पछि भन्छु।
ओके ओके, थाहा पाइसकेँ, हजुरको भविष्यवाणी नै गरिसकेँ। ल नमस्कार
म मनरूपा शर्मा,
हजुर, के शर्मा भन्नुभयो?
मनरूपा शर्मा।
हजुर,
यो सृजनशील आमा समूहले आयोजना गरेर मलाई पनि बोलाउनु भएको।
तपाईँको नाम मैले धेरै सुनेको थिएँ, केमा हुनुहुन्छ तपाईँ?
राष्ट्रिय सभा सदस्य।
म राष्ट्रिय सभा सदस्य हो। म अहिले।
दाँत छेचडा परेको छन्, मन्त्री बन्ने कुरो छ। ल हजुर, तपाईँको होइन त्यो त्यतिकै यो नाम कि तपाईँ मसँग हुनुहुन्छ कि मलाई भित्रबाट आयो है हजुरको। ल होइन, माओवादीहरूको फेरि अलिकति कुरा गर्दाखेरि भक्त चाहिँ मेरो माओवादीको, मेरो घरमा आउने फेरि माओवादी नै हो, बाहिर देखा मात्रै अर्कै हो, बुझ्नुभयो? भक्त पुरा छुट्टै छ हजुर, अब भन्नु हुँदैन, नाम नबोलौँ।
नमस्कार दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ सविता माताज्यू हुनुहुन्छ र आज उहाँ तिज विशेष कार्यक्रममा उपस्थित भइरहँदा उहाँसँग आज हामी कुराकानी गर्नेछौँ, तिज बिचमा रहिरहने कुराकानी गर्नेछौँ भन्दै उहाँलाई स्वागत गरौँ। स्वागत छ माताज्यू।
नमस्कार हजुर।
सर्वप्रथम त तपाईँलाई तिजको शुभकामना।
पत्रकार बहिनी र यो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू र यहाँ रहनुहुने माननीय हाम्रो नेताज्यू र हुनेवाला मन्त्रीज्यू अनि राजनीतिक दलका विभिन्न नेत्रीहरू र एमाले र माओवादीको बिचमा म माता सविता आचार्य बसेकी छु। पछाडि अरू कोही राजावादीहरू पनि हुनुहुन्छ कि त्यो चाहिँ खोजी गर्नुपर्छ, नभए यहाँ सबै खालको हाम्रो यो तिज पर्वलाई माओवादी हुन् कि एमाले हुन् कि कम्युनिस्ट हुन् कि राजावादी हुन् कि, यो तिज भनेको एउटा धर्मको परम्परा अनुसार हाम्रो यो महिलाहरूको विशेष पर्व भएको हुनाले उहाँहरू पनि उपस्थित हुनुभयो। र मेरो पुरानो फेसबुकमा फ्यान उहाँ को हुनुहुँदो रहेछ भनेर फेसबुक हेर्थेँ म, उहाँसँग पनि आज यहाँ झ्यापै हाम्रो भेट भयो। हेर्नुहोस् है, विष्णु माझीको गीतमा अगाडि नाचियो, थकाइ मारियो बेला नेताजीहरूसँग भेट भयो। अब नेताजीसँग डिस्कस होइन, हाम्रो शुभकामना सन्देश त छँदैछ, अहिले बोल्छु नै। यहाँ अर्की नेता यता एमाले पार्टीको हुनुहुँदो रहेछ, फेरि उहाँहरू एमाले र माओवादी भन्दै गर्दा मेरो फ्यान हुनुहुँदो रहेछ। उहाँले माननीयज्यू उहाँले भन्दै हुनुहुन्छ हजुरलाई भेटेर एकदमै खुसी लाग्यो भन्नुभएको छ। म सबैको माता हो, म कुनै एउटा स्पेसल नम्बर 1 हिन्दूवादीको मात्रै होइन, म सबै गणतन्त्रको, कम्युनिस्टहरूको गणतन्त्र त छँदैछ होइन, सबैको हो म होइन, हिन्दूको, बुद्धको, क्रिस्चियनको, मुस्लिमको, सबैको। मेरोमा क्रिस्चियनहरू पनि धेरै आउँछ, मुस्लिमहरू त असाध्यै धेरै, बुद्धिस्ट र हिन्दू त त्यो त छँदैछ, सनातनी यो राष्ट्र तपाईँलाई थाहा छँदैछ।
हामीले यहाँबाट यो पनि बुझ्न सक्छौँ कि पार्टी पार्टी बीच लडाइँ भए पनि हाम्रो दिदीबहिनीहरूको मन चाहिँ एकदम ठुलो छ होइन, धेरै नै मिलेर पार्टीमा जे जस्तो होस् होइन, अहिलेको हेर्ने हो भने टकराव धेरै नै चलिरहेको हुन्छ, तर व्यक्तिगत हिसाबमा चाहिँ दिदीबहिनीहरूको मन चाहिँ ठुलो छ।
हजुर दिदीबहिनीको मन त अब हजुर हजुर,
त्यो भएको हुनाले मिलेर पनि गर्न सकिन्छ, रमाइलो गर्न सकिन्छ भन्ने चाहिँ यहाँबाट पनि बुझ्न सकिन्छ।
हामी दिदीबहिनीहरू कोही पनि नमिलेको देखिँदैन। सांसदहरू पनि लेडिजहरू धेरै नै हुनुहुन्छ, लेडिजहरूको प्राथमिकता धेरै बलियो रूपमै छ र भावी प्रधानमन्त्री महिला नै हो, उहाँकै अगाडि बोल्दैछु होइन, पछि हेर्दै जानु होला। महिला के कम छन्, 50-50 भने होइन त। त्यस कारणले गर्दा अब मेरो आफ्नै भविष्यवाणी पनि 42 वर्षपछि त मन्त्री हुने बाणी गरेको छु, तर न सांसद न केही, न कुनै पार्टीमा छु। अब यी यस्ता नेताजीहरू उहाँहरूसँग पार्टीको भेट्ता बा भोलि झ्यापै केही हुने हो कि।
ठिक छ, अहिले हामी तिजमा छौँ होइन। अहिलेको तिजमा हेर्ने हो भने पहिलाको तिज र तपाईँ पनि अहिलेकै जेनेरेसनकै हुनुहुन्छ होइन, पहिलेको तिजलाई र अहिलेको तिजलाई हेर्दाखेरि चाहिँ कतिको भिन्नता पाउनुहुन्छ?
अब पहिला भनेको आफ्नो तिज भनिसकेपछि के भन्छ, दुध कुराउनी, घिउ, चाम्रे अथवा अचार खाना खाने भएन, व्रत बस्ने, शुद्ध पवित्र गर्ने, मन्दिर जाने, पूजापाठ भक्ति थियो। अब अहिले तिजमा चाहिँ हजुरको गीत पनि छाडा छाडा गीतहरू आउन थालेछन्। अनि तिज भनेको छ, लुगा लगाएको छ, सारी चोलो सबै छ, संस्कार पनि छ। फेरि त्यही दिन चाहिँ सबैले सिँदुर पोते चुरा देखाउनु हुँदो रहेछ, अरू बेला लाउनुहुन्न। अनि हजुरको उफ्रिनु भएको छ त्यो बोतल लिएर, यो चाहिँ सांसदको अगाडि छु म, उहाँको अगाडि भन्दै गर्दाखेरि उहाँहरूले पनि यो कुरा बाहिर बोलिदिनुहुन्छ भन्ने मलाई आशा छ संसद उसबाट। त्यो रक्सीको बोतल लिएर महिलाहरू उफ्रिनु कतिको सुहाउँदिलो कुरा हो, सनातनी हुन् भने र हाम्रो हिन्दू धर्ममाथि हस्तक्षेप गर्न खोजेर कुनै अरू नै महिलाले त्यस्तो गर्दैछ भने चाहिँ हामी केही जान्दैनौँ। तर पूर्ण रूपमा चाहिँ विकृति भएको छ र महिलाले नै विकृति ल्याएको छ। महिला नै हो घर बिगार्ने सपार्ने महिला नै हो। मैले त महिलाहरूलाई संस्कार दिने हो, सल्लाह दिने हो, म भविष्यवाणी बनाइदिने होइन। तपाईँ जन्मिँदै लेखेर आउनु भएको छ नि त उहाँ मन्त्री हुनलाई, उहाँलाई कहाँ मैले जन्माएको हो त होइन? उहाँलाई मैले माओवादीमा जाने एमालेमा जाने त कहाँ मैले भनेको छु र होइन? कपाल छोडेर मन्दिर नजाने, कपाल छोडेर कुनै सभामा उसमा नजाने, कपाल छोडेर पूजा नगर्ने, कपाल छोडेर व्रत नबस्ने, कपाल छोडेर खाना नबनाउने, यी कुराहरू पनि छन्। ए कपाल छोड्ने छाडा लुगा त्यस्तै छ
के हुन्छ कपाल छोडेर चाहिँ मन्दिर जाने होइन, पूजा गर्ने गर्यो भने चाहिँ के हुन्छ, के छ यसको थोरै जानकारी गराइदिनुहोस् न।
हुन्छ त। अब पटक पटक भिडियोहरू हेरिराख्नु भएको होला, प्रवचन भन्ने वाचक वाचिकाहरू पनि निकै महँगो भन्ने अन्तर्राष्ट्रिय माताहरूको नाम त नलिउँ, उहाँहरूले पनि कपाल छोडेरै वाचन गरिराख्नु भएको छ। उहाँहरूले ज्ञान दिनुपर्छ हामी अनपढहरूलाई। कपाल छोड्नु भनेको काचगिरिया जुठोमा बस्दा कपाल छोडिन्छ, बान्नु नै पर्छ जसरी पनि। यो बुढापाका आमाहरूको संस्कार हो, पहिल्यैदेखि आएको हो। यो विष्णु माझीको गीतले पनि त साँधमा कुचो नलगाऊ, जुठा भाँडा नछोड होइन, किचनमा पानी रम्म भरेर राख होइन त। यस्ता खालका कुराहरू छन् नि गीतले पनि अहिले हामीलाई
तर यो सबै लोप हुँदै गएको पाउँछौँ अहिले हामी।
लोभ हुँदैन हजुर, त्यो फर्किन्छ जसरी पनि। अब नेताहरूकै बिचमा बसेर भन्नुपर्दा थुनाइ त नहाल्नु होला। देश हिन्दू अधिराज्य पनि हुन्छ, यो नेपाल तपोभूमि, ज्ञानभूमि, देवभूमि हो, यो भगवानको भूमि छौँ, त्यसैले हामीले नरक बनाउनु हुँदैन र पार्टी जेसुकै चल्दै गर्छ, धर्म हाम्रो छोड्नु हुँदैन।
तपाईँले भनिरहनु भएको हाम्रो देश नेपाल हिन्दू अधिराज्य हुन्छ भनेर निकै लामो समय भयो, अब हुनेछ कहिले?
समय आएपछि हुन्छ, अघि उहाँले भन्दै हुनुहुन्थ्यो, जे कुरा पनि समयले देखाउने हो। मृत्यु पनि समय आएपछि हुन्छ, नभए माथि प्लेन खसेर पनि मान्छे बाँचेका छन्, गाडी दुर्घटनाबाट पनि बाँचेका छन्, उसको मृत्यु थिएन। अवश्य हिन्दू राष्ट्र फर्किन्छ। यसो भन्दै गर्दा फेरि उहाँ र हाम्रो डिस्कस पर्दैन, उहाँहरू पनि हिन्दूकै छोरी हो, संस्कार मान्नुहुन्छ, यहाँ आउनुभयो तिजमा, मन्दिर जानुहुन्छ, व्रत बस्नुहुन्छ। बाहिर पो नेता त, भित्र त आफ्नो संस्कार छ नि त, भक्तिभावमा हुनुहुन्न त। के हो, म उहाँको घर जान्छु अहिले, माननीयको घर एकछिन टेकेर आउनु पर्यो, किनभने के गर्नुभएको रहेछ म हेर्छु नि। किनभने देख्नलाई मात्रै माओवादी भन्ने हो क्या, भक्त जति मेरो माओवादी एमालेकै छ नि फेरि।
तिजको दर चाहिँ केही दिन पहिले भनेर अघि तपाईँले पनि कुरा गर्नुभयो होइन, अब व्रत बस्ने दिन पनि आउँदैछ, दर खाएर बलियो भएर अब व्रत बस्ने दिन हजुरको पनि के छ, कस्तो छ तयारी?
हजुर,
अनि सँगै व्रत बस्दा चाहिँ पानी पनि नखाइकन बस्नु पनि त्यो चलनहरू पनि छ होइन, के छ त तपाईँको धारणा चाहिँ के छ?
अब परापूर्व कालदेखि चल्दै आएको कुरो, आफ्नो संस्कारलाई मैले अहिले भर्खरै गलत गर्यौ या भएन भन्न मिल्दैन। तिज चाहिँ भनौँ यो विकृतिमय नै भएको छ अहिले पछिल्लो क्रममा।
जेठ लागेदेखि असार लागेदेखि नाच्दैछन्, देखाउँदैछन्, खानपान विकृतिमय नै छ। अघि नै उहाँहरूले पनि भन्नुभयो तिजमा मासु खाइँदैन नि त, तिजमा मासु, बियर, वाइन यस्तो के के हो के के हो भनेरै साध्य छैन। अब व्रत बस्ने कुरा गर्नुभयो, म व्रत बस्दिनँ, किनभने अब तिजको व्रत बस्ने भनेको म बच्चामा एकचोटि दुईचोटि बसेँ। म एकदम धेरै व्यस्त मान्छे, मान्छेको भविष्यवाणी गर्नुपर्छ। तिजको व्रत बस्नलाई आफ्नो श्रीमान पति राम्रो पाउनको लागि र श्रीमानको आयु दीर्घायुको कुरा कामना गर्दै होइन, अब त्यही त भनिन्छ त होइन त, राम्रो होस् भन्दै एउटा ढुङ्गा पूजा गरेर ढुङ्गा राखेर एउटा थपना गरेर अनम्यारिड केटीहरूले पनि निकै गरेको। त्यो दुई चारचोटि त बसियो व्रत चाहिँ, हेर्नुहोस् मन्दिर पनि गइयो। तर एउटा कुरा, व्रत बस्ने नै दिदीबहिनीको डिभोर्स भइरहेछ। अनि अर्को कुरो, व्रत बस्ने नबजाइदिनु, व्रत बस्ने नै दिदीबहिनीको डिभोर्स भएको छ, त्यो चाहिँ देखाउनको लागि हो। मनबाट भक्ति गर्नुहोस्। अब आज चाहिँ औँसी होइन, आज बुवाको मुख हेर्ने दिन भनेर बुवाहरूको ससुराहरूको फोटो राख्यो, तर त्यही झगडा पर्दा त्यो बाबुआमालाई अरू बेला पर्या बेला सहयोग गरिँदैन। फोटो राखेर देखाएर सबै कुरा हुन्छ भन्ने पनि लाग्दैन। मनबाट आत्मादेखि नै गरौँ। पूजा गरेर देखाएर चाहिँ ढुङ्गा मूर्तिहरू पूजा गरेर ढोङ गरिरहेको पनि देखिन्छ। त्यो चाहिँ अलि बढी तमासा नै देखिएको छ कतिपय उसमा।
हामीले ढुङ्गा मूर्तिलाई भगवान मान्नु हुँदैन भन्न खोज्नु भएको?
अब फेरि त्यसो भन्दा मान्छेले अर्कै अनर्थ बुझ्लान्। यसो हो, त्यही ढुङ्गाले रिस उठेर एक ढुङ्गो हान्यो भने त्यसको चल्ने फुट्छ, मान्छे मर्या छ होइन त। अब भक्ति गरौँ, मनबाट गरौँ होइन, सत्कर्ममा लागौँ, शाकाहारी भोजन गरौँ, शुद्ध पवित्र बनौँ। व्रत हप्तामा एक दिन व्रत बसौँ, दुई दिन व्रत बसौँ भन्ने छ आफ्नो शरीरलाई राम्रो हुनको लागि पनि, आफ्नो धर्मशास्त्रकै अनुसार। अब मैले चाहिँ नि म अलिक फरक छु क्या। मेरो एउटा साथीले मलाई अस्ट्रेलियाबाट फलानु कस्तो पूजा गर्छ, तिमी त गर्दैनौ, तिमी बिहानभरि सुत्छौ भने क्या उसले मलाई। अनि राइट भन्यो कि, किनभने म 3:30-4 बजे मात्रै सुत्छु, म 19-20 घन्टा खट्छु, विदेशको हेर्नुपर्छ। म अहिले पनि मलाई भर्खर उज्यालो भएको जस्तो भइरहेछ, किनभने म व्यस्त मान्छे हो। अब म उठ्नै सक्दिनँ, 2-3 घन्टा सुत्नै पऱ्यो, फेरि यसो एक्सर्साइज त गर्नै पऱ्यो, त्यो घाम झुल्केपछि पूजा गरेर साध्यै छैन। उनले भने त राइट हो होइन त, राम्रै कुरा गरिन्। उसको घरबार बिग्रिएर ऊ दुनियाँभरि खाएर पछि पूजा गरेर के हुन्छ? म जन्मजात माछा मासु नखाने, जन्मजात साधु, 7 वर्षको उमेरदेखि भविष्यवाणी गर्न थालेको, आज 32 वर्ष भइसक्यो। अनि अर्को कुरा चाहिँ त्यो देखाउन हो है। म चाहिँ अब मन्दिर जान्छु कहिलेकाहीँ, मन्दिर त जान्छु, पशुपतिनाथ दर्शन गर्छु, तर मलाई अलिकति नराम्रो लाग्छ। किन नराम्रो लाग्छ भने म शाकाहारी मान्छे हो, त्यहाँ मान्छे पोलिरहेको हुन्छ, गन्ध आउँछ, भुत्ला के जलेको आउँछ, म सक्दिनँ, त्यहीँ बेहोस हुन्छु। म यहीँबाट सबै मन्दिरतिर पुगेको महसुस हुन्छ।
हाम्रो मन स्वच्छ सफा भयो भने मन्दिर धाइरहनु पर्दैन।
अब मनमै मन्दिर हो, आफ्नो मनमै मन्दिर हो। राम्रो सोचौँ, अरूलाई भलो गरौँ, राम्रो ज्ञान बाँडौँ, सेवा गरौँ। अब म हङकङमा गएँ, मन्दिर कति सफा छ, अस्ट्रेलियामा गएँ, त्यहाँ मन्दिर कति सफा छ, ऊ त्यो मलेसियामा कस्तो सफा छ, युरोपहरूमा चर्चहरू गयो नि त। म माता भयो भने के चर्च नजाने भन्ने हुन्छ र? त्यहाँ पनि पैसा चढाउनु पर्दो रहेछ, राखिदिनु पर्दो रहेछ, त्यहाँ पनि दिँदा रहेछन्। हाम्रो हिन्दूमा मात्रै त्यस्तो होइन नि। अब यहाँ अस्ति पशुपतिनाथ गएको, अब हेर्नु न, त्यही भित्र त्यो कोटी होम, विभिन्न खालका सङ्कटमोचनहरू के के लागिरहेछ, पैसा उठाउने धन्दा भइरहेछ। त्यो त नेताहरूले पनि बुझ्नुपर्छ र सरकारले निगरानी राख्नुपर्छ। त्यहाँ श्रीमती छोड्नेहरू महाराज हुने, हेलो, श्रीमान छोड्नेहरू महारानी हुने, अन्तर्राष्ट्रिय माता हुने, अनि कमाउ धन्दा गर्ने एउटा प्रवचन भनेको 15-20 लाख लिने, त्यो होइन नि त। त्यो मन्दिरभित्र सार्वजनिक हो, त्यो त्यहाँभित्रको पैसा असुल्न मिल्दैन। के छ भन्दाखेरि हजुरको त्यो पति पाउनको लागि राम्रो पाइयोस् भन्नेहरूले चाहिँ बर्बादै भएर घर बिग्रिएको छ। बरु भक्तिबाट आत्मा मनबाट तपाईँहरूले चाहिँ के गर्नुहोस्, पूजा गर्नुहोस्, मासु छोड्नुहोस्। मेरो त अलिक पारा त्यस्तै छ। अब धार्मिक कुरा मलाई भन्न आउँदैन, धर्मगुरुलाई गएर सोध्नुहोस् न, छन् पशुपतिनाथमा थुप्रै गुरुहरू देखिन्छ, त्यहाँ गएर आज तपाईँले सोद्धाखेरि त्यहाँ फेला पर्थ्यो गुरु। अब म धेरै पढेकै होइन, म अनपढसँग सोधेर के गर्नुहुन्छ? म सिधै कुरा हो, स्पष्ट वक्ता हुँ, म अलिक फरक खालको सोच छ, फरक खालको विचार छ, फरक लाइनमा छु। अब यता हेरौँ न हौ हजुर, अरू माताहरूले खरानी धस्छन्, पहेँलो लाउँछन्, फेटा बाँध्छन्, नाटक र नौटङ्की नै गर्छन्, मलाई गर्नु छैन। यता हेरौँ न, के भन्छ त्यो उसले चाहिँ त्यो के भन्छ त्यो नयाँ नयाँ मान्छेहरूले तमासा देखाउँछ क्या बढी, भरे उनी फ्रड भइरहेको हुन्छ, देखिहाल्नु भएको छ तपाईँले। त्यही भएर नयाँ जोगीले त्यो जोगीले खरानी बस्छ।
अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ त तिजलाई लिएर? अन्तिममा तपाईँको सल्लाह सुझाव सन्देश के छ त दिदीबहिनीहरूलाई?
अन्तिममा मेरो सल्लाह सधैँ छ कि बहिनी, मैले पोहोर भनाइ खाएँ, एउटीले मलाई मार्छु सिध्याउँछु भने मैले नेतालाई फोन लाउनु पर्ने भयो, पुलिस प्रशासनमा खबर गरेँ। यो जाँड रक्सी खाने विकृति, यो त्यस्तो खालको विकृति तिज होइन। तिज भनेको 2 दिन लाग्छ क्या, माइत जाने, दिदीबहिनीसँग भेटघाट गर्ने, आफन्तसँग भेट्ने, आमा बुवासँग भेटघाट गर्ने, हैन, यसो थकाइ मार्ने काम गरे हुन्छ वैशाखदेखि साउन भदौसम्म। अनि थकाइ मारेर घाँस सास काटेर गाईबस्तुलाई यसो बाँधेर हैन, खोरमा यसो राखेर चारो सारो दिएर माइत जान्थे हौ दिदीबहिनीहरू। अब अहिले त ल हेर्नु त तिज आएको यहाँ रक्सी र जाँड, खिर खाने हो, कुराउनी खाने हो, सेलरोटी खाने हो, अचार खाने हो, यी यस्तै हो हाम्रो तिज। सामान्य हो हजुर, तरकारी दाल भात तरकारी। अब अरू कुरा मैले केही पनि भनिनँ, अलि बढी बोलेको भए माफी चाहन्छु। ल ल धन्यवाद, नमस्ते।
हस्, धन्यवाद हजुरलाई पनि।